भन्ने कुरा तपाईँहरूको सबैभन्दा ज्वलन्त प्रश्न रहन्छ, मलाई थाहा छ। अब मेरो उत्तर अहिले के रहन्छ भने तपाईँहरूको भय कुन खालके भय पहिला चाहिँ त्यो थाहा पाउनु पर्यो। शङ्काबाट उत्पन्न भएको भयहरू आउँछन्, लोभबाट उत्पन्न भएका भयहरू पनि आउँछन्, तपाईँको जातीय जुन रेसियल भएर पनि आउँछ, धेरै खालके भयहरू आउँछन्। ती सबै भयहरूको तपाईँको भयहीनता हुँदैन र केही भयहरू यस्ता हुन्छन् तीलाई तुरुन्तै चाहिँ हामी समाप्त पनि गर्न सक्छौँ। शङ्काबाट विशेष गरेर भएको भयहरूको कारणले धेरै हत्याहरू, परिवारहरू बिछोड भएको, श्रीमान श्रीमतीमा चाहिँ बिछोड भएको घटनाहरू हामी सामान्य बाबुआमाले छोरीलाई गाली गरेको, छोरालाई गाली गरेको, ए त फल्नासँग लाग्यो, यी शङ्काको कुराहरू। अब यो मेरो छोरी बिग्रिने भयो अथवा मेरो छोरा बिग्रिने भयो, यी शङ्काको कुराहरू हो। यसले चाहिँ के गर्छ भन्दा उसको भविष्यलाई, हाम्रो भविष्यलाई, सबैको भविष्यलाई पनि समाप्त पार्न। त्यस कारणले त्यो शङ्काको निराकरण हुनु जरुरी छ। र यसमा यो बारेमा एकपल्ट काठमाडौँमा एउटा साहित्यिक सम्मेलन भयो भयवादको, त्यसमा कृष्ण धारावासी।